ओके, त्यसो भए पवित्र आत्माको निन्दा कसरी हुन्छ त भनेर प्रश्न गर्नुभएको रहेछ। योभन्दा अगाडिको भिडियोमा चाहिँ प्रभु येशूले चाहिँ यदि पवित्र आत्माको निन्दा गर्यो भने चाहिँ कहिले पनि त्यो पाप चाहिँ क्षमा हुने छैन, यो युगमा मात्रै होइन आउने युगमा पनि क्षमा हुने छैन भन्नुभएको चाहिँ त्यसको अर्थ के हो भनेर हामीले हेरेका थियौँ। अब आज कुरा गरौँ पवित्र आत्माको निन्दा चाहिँ कसरी हुन्छ त भन्ने कुरा हेरौँ। धेरैले कसरी व्याख्या गर्नुहुन्छ भने पवित्र आत्माको निन्दा भनेको चाहिँ पवित्र आत्माको वरदानहरूको विरोध गर्नु अथवा परमेश्वरको विरोध गर्नु, पवित्र आत्माको कामहरूको विरोध गर्नु पवित्र आत्माको निन्दा हो भनेर भनिरहनु भएको हुन्छ। त्यो एक किसिमले हुन सक्छ, तर अर्को खालको बाइबलमा धेरैचोटि देखाएको चाहिँ पवित्र आत्मालाई दुखी नतुल्याओ भनिएको छ, पवित्र आत्मालाई ननिभाओ अथवा नखुम्च्याओ पनि भनिएको छ। त्यसबाट हामीले के बुझ्न सक्छौँ भने पहिलो कुरो पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँ हामी भित्र बास गर्नुभएको छ र भित्रबाट हामीलाई सल्लाह दिने काम गर्नुहुन्छ। सबैभन्दा पहिलो कुरो चाहिँ पवित्र आत्माले दिनुभएको सल्लाहलाई नमान्नु, उहाँले दिएको सल्लाहलाई इन्कार गर्नु चाहिँ पवित्र आत्माको निन्दा हो भनेर बुझिने रहेछ। र अर्को कुरा भनेको उहाँको आवाज कसरी सुनिन्छ? उहाँ हामी भित्र बास गर्नुभएको छ, उहाँले ठ्याक्कै हाम्रो कानैले सुन्ने गरी बाहिरी भौतिक आवाज आउने होइन। धेरैजसो उहाँले हामी भित्र बास गरिसक्नु भएपछि चाहिँ हामीलाई घरिघरि चाहिँ गलत काम गर्न खोज्दाखेरि उहाँले होसियार गराउनुहुन्छ, यो गलत हो है, तैँले यो गर्नुहुन्न, नगर नगर भनेर धेरैचोटि भन्नुहुन्छ। अनि गलत काम गरिहाल्यो भने पनि फेरि उहाँले भन्नुहुन्छ तैँले यो गलत गरेको हो, तैँले पश्चाताप गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, पश्चाताप गर, प्रभुमा फर्की भनेर घरिघरि भित्रबाट भनिरहनु भएको हुन्छ। अनि हामी चाहिँ ती कुराहरू नसुनिकन हो मैले गलत गरेको भन्ने पनि मेरो होस खुलिसक्यो, यो मैले गर्न हुन्न भन्ने कुरा नै होस खुलिसक्यो र मैले पश्चाताप गर्नुपर्छ भन्ने पनि होस खुलिसक्यो पवित्र आत्माबाट, तर त्यो कुरालाई मैले बलजफत इन्कार गरिदिएँ, होस् जेसुकै होस् यस्तै हो जिन्दगी भनेर हामी फेरि त्यही काममा लागिराख्यौँ भने त्यो हो पवित्र आत्माको निन्दा भनेको। उहाँ हामी फर्केको चाहनुहुन्छ, उहाँले घरिघरि हामीलाई भित्रबाट सल्लाह दिइराख्नुहुन्छ, उहाँले सल्लाहकारको रूपमा हामीलाई एउटा अगुवा जस्तो बनेर हामीलाई फर्कनको लागि भन्नुहुन्छ। कतिचोटि हाम्रो यस्तो नि बानी हुनसक्छ नि त होइन, म पश्चाताप गर्छु भनेर चाहिँ आएर चर्चमा रुने कराउने गरेको हुनसक्छ, केही समयपछि फेरि त्यही कुरा दोहोऱ्याइन्छ, त्यतिखेर परमेश्वरको आत्मा दुखी हुनुहुन्छ। त्यो पवित्र आत्माको निन्दा हो। एउटा कुरा पनि पवित्र आत्माको कामहरूलाई विरोध गरिराख्ने त्यसले पनि पवित्र आत्माको निन्दा हुन्छ। तर पवित्र आत्माको निन्दा क्षमा नहुने भन्ने चाहिँ हुँदैन। पवित्र आत्माको निन्दा क्षमा हुँदैन भनेर येशूले भन्नुभएको कन्टेक्स्ट फरक हो, त्यो सन्दर्भ फरक हो र त्यसको अर्थ के हुन्छ भनेर हामीले त्यतिखेर भनिसकेका छौँ। तर एउटा व्यक्तिले मृत्युसम्मै पवित्र आत्मालाई इन्कार गरिराख्छ, पवित्र आत्माको सल्लाहलाई मान्दै मान्दैन, भित्रबाट होस खुलाइदिइसक्दा पनि उसले त्यो आवाज सुन्न चाहँदैन भने त्यो चाहिँ पवित्र आत्माको निन्दा हो र उसको लागि अब अर्को कुनै विकल्प छैन। किनभने अहिलेको लागि पवित्र आत्मा स्वयं हामी भित्र बास बसेर हामीलाई येशूतर्फ डोर्याउने हो अनि येशूले हामीलाई पितातर्फ, हामी त्यही भएर त्रिएक परमेश्वर भन्छौँ। पवित्र आत्मा येशूद्वारा हामी परमेश्वर पिता कहाँ येशू बाटो बनिदिनु भयो। अब येशूसम्म डोर्याउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। पवित्र आत्माले येशूको गवाही दिनुहुन्छ भनेको छ। अनि पवित्र आत्माको सल्लाह नमान्नु भनेको येशूलाई पनि इन्कार गरेको बराबर हो। अनि जसले येशूलाई इन्कार गर्छ त्योसँग जीवन छैन भनेर बाइबलले भन्छ। त्यो भएर पवित्र आत्माको निन्दा कसरी हुन्छ भन्ने कुरामा मैले एकदमै छोटकरीमा सरल रूपमा मात्रै बताएको कि पवित्र आत्माको सल्लाहलाई इन्कार गर्ने, भित्रबाट गलतलाई होइन, हामीले गलत काम गर्दाखेरि यो गलत हो भन्दै गर्दाखेरि त्यो कुरालाई इन्कार गर्ने, हामी रोकिनुपर्छ, अब फर्केर पश्चाताप गर्नुपर्छ भन्ने कुराको होस खुल्दा समेत पनि त्यो कुरा अटेरी भएर हामी चाहिँ के त त्यही नराम्रो काममा लागिराख्नु चाहिँ पवित्र आत्माको निन्दा गर्नु अथवा पवित्र आत्मालाई इन्कार गर्नु बराबरै हो भन्ने कुरा हामीले आज बुझेका छौँ।